पोखराको सूर्यदर्शन सहकारी ठगी प्रकरणको मुद्दा कास्की अदालतमा चलिरहेको छ, जहाँ पूर्व गृहमन्त्री रवि लामिछाने, पूर्व डीआईजी छविलाल जोशी र अन्य मुख्य आरोपितहरू मुछिएका छन्। प्रहरी अनुसन्धान रिपोर्टका आधारमा कास्की सरकारी वकिल कार्यालयले 44 जना अभियुक्त विरुद्ध मुद्दा दायर गरेको थियो। लामिछानेको सांसद पद निलम्बन भइसकेको छ। आरोपितहरूबाट 1 अर्ब 51 करोड रुपैयाँ बिगो दावी गरिएको छ। जीबी राई भने फरार छन् र उनका विरुद्ध इन्टरपोलको रेड नोटिस जारी गरिएको छ। ललितपुरका भरत महर्जनको हकमा भने ठगी मुद्दा मात्र दर्ता गरिएको छ। महर्जनले सुमेरु सहकारी मार्फत 10 अर्ब रुपैयाँ हिनामिना गरेको आरोप छ र उनले फर्जी ऋण खडा गरेर रकम अपचलन गरेको खुलासा पनि भएको छ। प्रहरी केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले महर्जनले 3 अर्ब 93 करोड 43 लाख रुपैयाँ अपचलन गरेको तथ्य खुलाउँदै अनुसन्धान प्रतिवेदन बुझाएको थियो। सोही आधारमा सरकारी वकिल कार्यालयले मुद्दा दायर गरेको छ। महर्जन भने बेलायत गएर फरार छन् र उनलाई फिर्ता ल्याउन इन्टरपोलको रेड नोटिस जारी गरिएको छ।